गरेपछि तपाईँ सुरु गर्नुहोस् ल। सर्वप्रथम त हाम्रो एउटा नियम बनाऊँ। हामी परिचय गर्दै गर्दा क्रमशः एक ठाउँबाट म सोध्दै लिएर आउँछु। अनि मैले चाहिँ नि त्यहाँ एक नम्बर, एक नम्बर उता राखौँ न यता है, 1 2 3 4 5 6 नम्बर हालेँ है। अब 5 नम्बरको हो, 6 नम्बरको हो, 3 नम्बरको हो, आफै तपाईँहरू जान्नुहुन्छ। 1 2 3 4 5 6 होइन, यो नम्बर हो। अब 1 नम्बरकोबाट सुरु गर्दै गर्दा परिचय हुन्छ। अब पहिला चाहिँ मैले जो तपाईँ परिचय दिनुहोस् भन्दा पहिला नमस्कार गरेर मात्रै सुरु हुन्छ है बोल्न है। नमस्कार भन्यो अनि आफ्नो एकछिन एकछिन, अब त्यो त्यति बेर अहिले होइन, म त नियम पो बताउँदैछु त।
नमस्कार।
अनि नमस्कार भने आफ्नो परिचय दिने। परिचय कस्तो हुन्छ भन्दा मेरो नाम यो हो, म यो विद्यालयमा पढ्छु, यति कक्षामा यति उसमा आफ्नो कुरा राख्ने हो होइन। अनि त्यस पछाडि दोस्रो प्रश्न म गरिहाल्छु, त्यो अलिकति हुन्छ। त्यहाँ 2 नम्बरको हुन्छ, 3 नम्बरको हुन्छ, 4को 5को 6को, त्यही प्रकारले हुन्छ। सबैले एउटै नियमले बुझ्नुभयो नि है। ठिक छ, अब हामी सुरु गर्दैछौँ कुराकानी गर्न। अनि त्यस पछाडि यहीँ गफैमा कुरा आइहाल्छ नि त, परिचय त त्यहीँ भइहाल्छ सबै कुरो। ल, पहिले मेरो परिचय दिने भएँ। मैले पहिले परिचय दिन्छु, तपाईँहरू नमस्कार गरिरहनु परेन नि मलाई त, म चाहिँ यो दर्शकलाई गर्ने हो। नमस्कार, म त्रिफला युट्युब च्यानलबाट दर्शक सामु आज विद्यार्थीहरूका बिचमा केही कुराकानी गर्नलाई त्रिफला वाचनालयमा हामी भेला भएका छौँ। यहाँ अन्त छोरीहरू आउनु भएको छ र यहाँ 6जना छोरीहरूको बिचमा म पनि बसेको छु र वरिपरि पुस्तकै पुस्तक भएको पुस्तकालय छ। संसारमा बसेर हेरिरहनु हुने हाम्रा दर्शक मित्रहरूले के जान्नु पर्यो भने चाहिँ विद्यार्थीसंग पुस्तकालय भन्ने शीर्षकमा हामी वार्तालाप गर्न लागिरहेका छौँ। र आज हाम्रा सामु हुनुहुन्छ कलिला नानी बाबुहरू चाहिँ यहाँ आउनु भएको छ। उहाँलाई जिज्ञासा लिएर आउनु भएको छ, पढ्ने कसरी, यहाँ चाहिँ के के पुस्तक छन् र के के यहाँबाट लाभ गर्न सकिन्छ भन्ने उद्देश्य लिएर उहाँहरू चाहिँ आउनु भएको छ। र म सबैलाई नमस्कार गर्दछु। र यता 1 नम्बरबाट लो परिचय त्यहाँबाट सुरु गरौँ।
नमस्कार, मेरो नाम जेनिमा बस्मथारी मेचे। म श्री सरस्वती शिक्षा सदन अङ्ग्रेजी माध्यमिक विद्यालयबाट कक्षा आठमा पढ्ने विद्यार्थी हुँ। मेरो घर चाहिँ मेचीनगर 15मा हो।
हजुर, धन्यवाद। अब 2 नम्बरको पनि यस्तै परिचय पाउँ।
नमस्ते, मेरो नाम सोफिया बस्नेत। म श्री सरस्वती शिक्षा सदन इङ्ग्लिस माध्यमिक विद्यालयमा कक्षा 8मा अध्ययनरत छात्रा हुँ। धन्यवाद।
ल 3को।
नमस्ते, मेरो नाम स्मृति राई हो। म श्री सरस्वती शिक्षा सदन अङ्ग्रेजी माध्यमिक विद्यालयमा अध्ययन गर्ने छात्रा हो र म कक्षा 8मा पढ्छु।
धन्यवाद।
धन्यवाद।
अब आयो 4 नम्बर।
नमस्ते, मेरो नाम जस्मिन सुनार हो। म श्री सरस्वती शिक्षा सदन इङ्ग्लिस सेकेन्डरी स्कुलमा पढ्दै गरेकी छात्रा हुँ। धन्यवाद।
ल
नमस्ते, म रिदमा निरौला हो। म श्री सरस्वती शिक्षा सदन अङ्ग्रेजी
माध्यमिक।
माध्यमिक विद्यालयमा पढ्दै गरेको छात्र हुँ। धन्यवाद। नमस्ते, म सोनिया चौधरी, श्री सरस्वती शिक्षा सदन इङ्ग्लिस सेकेन्डरी स्कुलको विद्यार्थी, कक्षा 8मा
अध्ययन गर्ने।
पढ्दैछु।
अध्ययन गर्ने विद्यार्थी।
ल ठिक छ। तपाईँहरू रफ भयो, बोलीमा अलिकति दम छैन, किनभने तपाईँहरू बोल्ने बेलामा कुनै कुरा लजाउने कुरा पनि आउँदैन, शर्माउने कुरा आउँदैन, जति आउँछ त्यो कुरो बोल्ने कुरा आउँछ होइन। तपाईँहरू बोल्नुभयो, आफ्नो कुरा राख्नुभयो, परिचय दिनुभयो, विद्यार्थी यस्तै हुन्छन्, ठिक छ। र अब हामी के गर्छौँ भनेदेखि चाहिँ तपाईँले पढ्नुहुन्छ विद्यालयमा। अब तपाईँहरूले यहाँ एउटा जस्तो आज हामी उद्घोषण तालिमको विषयमा उद्घोषण गर्न कसरी चाहिँ उद्घोष गर्न सकिन्छ, मञ्चमा गएर मान्छेलाई आकर्षण गर्न सकिन्छ भन्ने प्रसङ्गको प्रशिक्षण जस्तो हामीले चाहिँ एउटा रफ कार्यक्रम गर्दैछौँ। अब पहिलो चरणमा यस्तै हुन्छ, सिकारु विद्यार्थीसँग यस्तै हो परीक्षा भन्नेको मतलब यो अध्ययन गर्ने सिकारु कुरामा हामीले आदान प्रदान गर्ने विषयवस्तु यस्तै हुन्छ। र अब मैले तपाईँहरूलाई के भन्नुपर्छ समग्रमा बुझ्नुहोला। म कुनै मञ्चमा गएँ, म उद्घोषक होइन त, म मञ्चमा गएको छु। मञ्चमा गइसकेपछि अब सबै त्यहाँ बसेका श्रोताहरूको मन जित्नु पर्नेछ मैले होइन। त्यहाँ बोल्ने बेलामा कोही ठुला मान्छे होलान्, कोही साना मान्छे होलान्, कोही कस्ता मान्छे होलान्, कोही बौद्धिक व्यक्तित्वहरू होलान्, अब कसैले निहालेर हेरिराखेका होलान्, तपाईँको अनुहारमा हेरेका होलान्, तपाईँको हावभावमा हेरिराखेका होलान्, तपाईँको बोलीचालीमा हेरिराखेका होलान्। त्यो कुरालाई प्रवाह नगरिकन आफू चाहिँ के छ भने यो सामान्य किसिमको भेला हो, मैले चाहिँ यहाँ के छ भने मेरो भित्रको विचारलाई चाहिँ अभिव्यक्त गर्नुपर्छ, कला प्रस्तुत गर्नुपर्छ, गला प्रस्तुत गर्नुपर्छ र मन सबै छुने किसिमले चाहिँ मैले कार्यक्रम चलाउनुपर्छ भन्ने खालको आत्मबल पहिले आफूले आफैलाई जगाउने। दोस्रो कुरा, मञ्चमा गएपछि सम्बोधन गर्नुपर्ने भयो। सम्बोधन कसरी गर्ने त? सम्बोधन गर्दाखेरि त्यहाँ मञ्चमा गएर सम्बोधन गर्ने बेलामा अब माइक समाइसकेपछि अब कुनै पनि सभाको एउटा अध्यक्ष हुन्छ, अध्यक्षलाई सम्बोधन गर्नु परेको। पहिला सिकारु मान्छेले त्यो अध्यक्षको नाम बोल्नु पर्दैन, खालि अध्यक्षज्यू भनेपछि त भइगयो। यस सभामा अध्यक्षता गरेर बसिरहनुभएका अध्यक्षज्यू भनौँ। अनि त्यस पछाडि अब प्रमुख अतिथि होला, पहिले अध्यक्षको बोल्नुपर्छ नाम, अध्यक्षको पद बोल्नुपर्छ। अनि त्यस पछाडि प्रमुख अतिथि, अनि विशिष्ट अतिथि, अनि मञ्चासीन अतिथिहरू। मञ्च भनेको चाहिँ अगाडिपट्टि बस्या हुन्छ नि, त्यो मञ्चलाई सम्बोधन गर्ने। त्यस पछाडि तल श्रोता दीर्घमा बसिरहेका यहाँ तमाम उपस्थित हुनुभएका अतिथिज्यूहरू, सहभागीहरू, विभिन्न संस्थाका प्रतिनिधिज्यूहरू भनेर चाहिँ हामीले त्यसरी चाहिँ सबैको सम्बोधन गर्दै गर्दै हामी अगाडि बढ्छौँ। दोस्रो कुरा के हुन्छ भन्दाखेरि चाहिँ अब एकजनालाई त्यहाँ चाहिँ आसन ग्रहण गराइसकेपछि, मञ्चमा आसन ग्रहण गराइसकेपछि पहिला चाहिँ हामीले आसन ग्रहणको क्रममा जान्छौँ। सुरुमा त आसन ग्रहण गराउनु पऱ्यो नि त, होइन? आसन ग्रहण गराउँदै गर्दा मञ्चमा गएर चाहिँ पहिला चाहिँ हामीले आजको यो सभा सञ्चालन गर्नको लागि एकजना अतिथि अध्यक्षको आवश्यकता परेको हुनाले यस संस्थाका अथवा फलानु व्यक्तित्वलाई हामीले आजको कार्यक्रमको अध्यक्षता गरिदिनु हुन अनुरोध गर्दछु भनेपछि अध्यक्ष त्यो जसलाई तोकेको छ उहाँ गएर ठ्याक्क बस्नुहुन्छ। त्यहाँ एकजना खादा लाउने मान्छे तयारी पारेका छौँ, हाम्रै बिचको एकजना मान्छे गएर खादा लगाइदिन्छौँ अथवा टिका लगाइदिन्छौँ अथवा माला लगाइदिन्छौँ। के सिस्टम त्यहाँ बनाएको छ त्यो सिस्टम अन्तर्गतको उहाँको स्वागत हुन्छ। त्यति पछाडि प्रमुख अतिथिको पनि त्यही क्रमले गरिन्छ, अनि अरू अतिथिहरू त्यही क्रमले गरिन्छ। त्यही काम सिद्ध्याइसकेपछि अब पालो आउँछ के भने त्यहाँनिर चाहिँ अब उद्घाटनको पालो आउला, बत्ती बाल्नुपर्ने होला। अब त्यहाँ हामीले पहिले कार्यक्रम बनाएको हुन्छ नि, त्यो एउटा लिस्टमा त कार्यक्रम बनाएकै हुन्छ, त्यो कार्यक्रमको पालो कुन आएको छ त्यो अनुसारको हामीले चाहिँ त्यहाँ गर्छौँ अनि स्वागत गर्छौँ। अब स्वागत गर्ने कुरामा एकजनालाई हामीले बोलाउँछौँ, उहाँले स्वागत गर्नुहुन्छ अथवा हामी बिचकै एकजनाले गएर त्यहाँ स्वागत गरिन्छ। स्वागत गर्दा चाहिँ फेरि कसरी गर्ने त भन्दाखेरि चाहिँ आज यो कार्य कुन उद्देश्यको कुन कार्यक्रम छ त्यो अनुसारले स्वागतको काम गर्नेछ। स्वागत उहाँले मन्तव्य दिइसकेपछि अब उद्घाटन होला, बत्ती बालेर उद्घाटन गरिन्छ अथवा चाहिँ ब्यानर खोलेर उद्घाटन गरिन्छ। अब त्यो के गर्दा चाहिँ उद्घाटन त्यहाँ चाहिँ नि अब सक्सेस हुन्छ। त्यो अब उद्घाटनमा पछि सँगसँगै त्यसको स्वागतको एउटा नृत्य प्रस्तुत होला, होइन? नृत्य प्रस्तुत गर्ने कसले भने हुन्छ त्यो कुरो त्यहाँ ठिक्क पारिराख्नु पऱ्यो। धेरै कुरा नलेज चाहिँ हामीले चाहिँ देखाएर बनाउनुपर्छ त्यहाँ मञ्चमा गइसकेपछि। तर त्यहाँ गएर हाँसेर जिस्केर त चल्दैन, त्यो त सभामा त एकदम डिसिप्लिनसँग गर्नु पऱ्यो। अनि हो त्यो कुरा हुन्छ। जस्तै अब अहिले हामी छजना यहाँ बसिरहेका, विद्यार्थीका बिचमा हामी बसिरहेका छौँ। अब यो छजना मध्ये एकजना उद्घोषण गर्ने कलामा चाहिँ नि हामीले, जस्तो मैले 3 नम्बरलाई आज उद्घोषण गर्ने कलामा गरेँ, जस्तो उद्घोषण गर्दै गर्दा पर बसिरहेका समग्रलाई सम्बोधन गरेर, किनभने अब उद्घोषक भएपछि त उभिनु पऱ्यो होइन, जस्तो अभिनय गरौँ न त अब आज ल ठिकै छ, अब त्यसो गरौँ। र अब अर्को कुरो के छ भने हामी समग्र रूपमा हामीले अहिले तपाईँहरूले अब आफ्नो रफ कुरा गरौँ न, त्यो त्यही यही प्रसङ्गको कुरो छोडेर अर्को जस्तै यहाँ परिचय त भयो यो विद्यालय पढ्छु भनेर, होइन त? अब यो विद्यालय पढ्छु भनेर परिचय भइहाल्यो। अब यहाँ आउने जिज्ञासा कसरी जाग्यो त? ल 1 नम्बर छोरीले भन, कसले भन्यो यहाँ पुस्तकालय छ भनेर कहिले थाहा पायो?
हामी क्लास 7मा हुँदाखेरि दिदीहरू आउनुभएको थियो, अनि त्यतिखेर राम्रो छ जाऊ तिमीहरू पनि भन्नुभएको थियो, अनि आएको।
ए ल, अब यो त्यसरी त आयो। अनि यहाँ आज आउँदै गर्दा के किताबहरू भेटायो? ल अहिले हामी 4 नम्बरको प्रश्न आयो, यहाँ किताब के भेटायो, के पढ्यो, के कस्तो लाग्यो त्यो भन। यहाँ पुस्तकालय कस्तो लाग्यो?
राम्रो।
राम्रो त भइगयो। अब यहाँ के राम्रो लाग्यो, के हो, यहाँ आउँदा तिमीलाई प्रभाव कसरी पर्यो त यहाँ आयो भित्र आइसकेपछि? त्यो बोल्ने अब भित्र अभ्यास छैन,
होइन, नेपाली अलि बुझिनन्।
अङ्ग्रेजीमा भन्ने हो होइन? ल तिमीले अङ्ग्रेजीबाट भन न, हामी बुझ्छौँ। यो तिमीले आउनुभन्दा तँलाई के हो,
यहाँ आइसकेपछि कुन कुन बुक्सहरू देख्यौ तिमीले? त्यो बुक देख्दाखेरि के आयो मनमा, होइन?
छैन बोल्न।
त्यस्तो कुराहरूमा जे जे देख्यौ यहाँ लाइब्रेरी छिरेदेखि अहिले जाने भन्ने बेलासम्म के आयो मनमा?
आयो भनेको के हो त्यो?
जस्तै यहाँ बसिराख्यौ, किताब हेर्दै थियौ।
फेरि आउँ लाग्यो कि फेरि चाहिँ पढ्न फेरि आउन मन लाग्यो कि बा चाहिँ यहाँ नआउनु परेछ, यहाँ आएर केही पनि फाइदा भएन भन्ने भयो कि हुन्छ नि त एउटा।
मनसाय के छ त त्यो सोध्नु पर्यो।
इन्टेन्सन के हो यहाँ आउने भन्नुभएको?
इन्टेन्सन बुक पढ्ने।
त्यही हो क्या, कमी कमजोरी भइहाल्छ। जस्तो तपाईँलाई यहाँभित्र
ल ठिक छ। अब ल भन, त्यो 6 नम्बरलाई सोध्ने भए। ल अब तिमीहरू चाहिँ नि यहाँ तिमीहरू ग्रुप कहाँ, एउटै विद्यालयको त तिमीहरू होइन, कहाँ जोडिएर आयो?
एउटै विद्यालयको।
एउटै
सबै एउटै विद्यालय,
एउटै विद्यालयको।
एउटै विद्यालयको हो?
एउटै विद्यालय।
ए त्यसो भए त कुरो सबैको कुरा मिल्यो, त्यसरी आयो। सबैभन्दा पहिलो चाहिँ पुस्तकालयको सूचना पाउने मान्छे को हो त?
सोफिया।
ऊ हो। त्यो पहिला चाहिँ पुस्तकालय जाउँ भनेर उल्क्याएर ल्याउने हुन्छ नि, सबै जाउँ भन्दा लु जाउँ भनेर आउने हुन्छ। त्यो कसरी थाहा पायो तिमीले?
स्कुलमा पनि पुस्तकालयको निर्माण गर्न आउनुभएको थियो, अनि त्यहाँदेखि अनि हामी पनि जाऊँ न त, यहाँ त्रिफला राष्ट्रिय पुस्तकालय छ भनेर भनेको, अनि सबजना जाऊँ भने।
श्री कृष्ण।
अच्छा, तपाईँहरूले यति 6 जना मध्ये तपाईँको कक्षामा पढाउँदै गर्दा गुरुबाहरूले, सरहरूले, म्याडमहरूले चाहिँ त्रिफला राष्ट्रिय पुस्तकालय चर्चा कहिलेकाहीँ गरेको पाउनु भएको छ? हुन्छ? ए ल, धन्यवाद। त्यो एउटा पोइन्ट आयो, एउटा पोइन्ट चाहिँ निस्क्यो। अब धुलाबारी मावि नै हो हाम्रो, तर हामीले के भनेका छौँ भने तपाईँहरू जानकारी हो कुरा, अब जानकारीको कुरा गर्दैछु। यो पुस्तकालयबाट 10 मिनटको अन्तरमा 18वटा विद्यालयहरू छन् भन्ने सूचना हामीले प्राप्त गरेका छौँ। 10-12 मिनटभित्रमा यहाँ त्यहाँ पुगिने ठाउँभित्रमा 15-16वटा चाहिँ नि विद्यालयहरू छन्, 10-12वटा 15वटा कति चाहिँ विद्यालयहरू छन् भन्ने चाहिँ नि शिक्षाको मुख्य मान्छेले हामीलाई चाहिँ त्यस्तो सूचना दिनुभएको छ। लगभग लगभग पाइएको छ र छन् होइन। कुरो बताउँछु, भरे माथिबाट गए पनि कुरो उयो। नियमको कुरो के छ भने तपाईँहरूले जान्नुपर्ने कुरा पहिले बताउँछु। अब हामी कहिले सधैँभरि त म हुँदैन, तिमीहरू जस्तै एकजना छोरी यहाँ लाइब्रेरी चलाएर बसिरहेको हुन्छन्, धुलाबारी माविकै विद्यार्थी हो होइन, विद्यार्थी नै हो, यहाँ सञ्चालिका छन्, यो लाइब्रेरी सञ्चालिका।
अहिले जाँचमा छ।
अनि अब त्यो उहाँ अहिले परीक्षाले गर्दा अब 12मा पढ्ने विद्यार्थी हो है, परीक्षाले गर्दाखेरि उनी अहिले छैनन् यहाँ। मानिलिउँ हामी चाहिँ यहाँको सञ्चालक समितिका मान्छेहरू हो। त्यसले गर्दाखेरि चाहिँ तिमीहरू आउँदाखेरि अब त्यहाँ सूचना राखेको छ, जुत्ता राख्ने ठाउँ त देख्यौ होइन त, त्यो भुइँमा लत्तरखाटी जुत्ता खोलेर जताततै फ्याँकेर उ गर्ने होइन, भित्र लाएर आउने पनि होइन, त्यो र्याकमा जुत्ता राख्ने हो, एक नम्बर काम। अनि भित्र आएपछि झगडा हल्ला गुल्ला दुनियाँ गर्न यहाँ मिल्दैन, शान्त वातावरणमा पढ्नुपर्छ भन्ने छ। फेरि यहाँ पढ्दै गरेको ठाउँमा हामीले पनि यस्ता गफ गर्न पाइँदैन। आज त अब तिमीहरूलाई जानकारी दिनलाई पो यो कार्यक्रम चलायौँ त। दोस्रो कुरो के छ भन्दाखेरि चाहिँ तिमीहरू जहाँबाट आयो जुत्ता राखेर भित्र पस्यो, ठिक छ, तिमीहरूको ब्याग हुन्छ होइन, कहिलेकाहीँ पानी परेको बेला छातै होला, अनि अब अरू कुरै होला तिमीहरूको केही सामग्री, त्यो सामग्री यहाँ लाइब्रेरीमा जो काम गर्छ नि उसको निगरानीमा कहाँनिर राख्न भन्छ, यो हाम्रो सामान कहाँ राखौँ सर, म्याडम सर भनेर सोध्ने, सोधेपछि यहाँ राख भनेपछि त्यहाँ राख्नुपर्छ। त्यो सामान लिएर यहाँ पढ्ने ठाउँमा ल्याएर यहाँ ब्यागहरू राख्न चाहिँ पाइँदैन, किताब यहाँको निकालेर बसेर पढ्ने हो। अब त्यो लाइब्रेरीको मान्छेले के सूचना दिएको हुन्छ कि त पुस्तक त्यहाँबाट निकालेर पढेर यहीँ राख्नुपर्ने, अब कि त निकालेकै ठाउँमा लगेर राख्नुपर्ने, दुईमा एक सूचना दिएको हुन्छ। अब त्यो के गर्नुपर्ने हो, यहाँ फेरि त्यहाँ किताब निकालो, यहाँ भुइँमा असरल्ल बनाएर हिँड्न चाहिँ पाइँदैन होइन। त्यो कुरो पनि हाम्रो कुरा हो। अनि जाने बेलामा हामी गयौँ भनेर अथवा म गएँ भनेर जानुपर्छ, त्यहाँ कोही मान्छे नभएकोलाई फुत्तै निस्केर त्यस्तै हिँड्न पनि मिल्दैन। यहाँ केही न केही त कोही न कोही त छ नि, लाइब्रेरी खुला भएपछि यहाँको मान्छे त हुन्छ। ल सर हामी गयौँ, अब हाम्रो काम डेट सिद्धियो भनेर निस्केर जानुपर्छ। अथवा तपाईँहरू किन यहाँ बिहान 10 बजे आउनुभयो, 4 बजीसम्म पढ्नु बस्नुभयो, किन यत्रो लामो समयसम्म बस्यो यहाँ भनेर हामीले भन्न मिल्दैन। त्यो बसेर पढ्न पाउँछ खुल्ला दिनमा है, बन्दको दिनमा त त्यो कुरो हुँदैन, बाहिरै सूचना टाँसेको हुन्छ, एउटा त्यो कुरा हो। र अब पढ्दाखेरि चाहिँ नि के छ भने यहाँ त भित्र आउने पढ्ने बहाना मात्रै छ, खेल्ने र कुद्ने, पुस्तकहरू झार्ने, भुइँमा छरपष्ट बनाउने। अब तपाईँहरूले एउटा सेवा दिन के सक्नुहुन्छ, त्यो त यो संस्था, यो पुस्तकालय त तपाईँहरूको हाम्रो हो नि त, साझा पुस्तकालय हो नि त, यो त कुनै हामीले निजी घर बनाएर राखेको होइन। त्यस कारणले तपाईँहरूले कुचो समातेर बढार्नसम्म मिल्छ, पुस्नसम्म मिल्छ, आफ्नो पुस्तकालयको सेवा गर्न मिल्छ। अब कतै पुस्तक यता लडिरहेछ, उता लडिरहेछ, छरपष्ट छ भने मिलाउन पनि मिल्छ। तर अब यहाँ हामीले कहिलेकाहीँ प्र्याक्टिकल गर्छौँ है। प्र्याक्टिकल भनेको पुस्तकहरू व्यवस्थापन गर्ने प्र्याक्टिकल हुन्छ होइन, प्रयोगात्मक। र त्यो गरेको बेलामा तपाईँहरूले राम्रो सेवा दिन चाहनुभयो भने तपाईँहरूलाई हामी लाइब्रेरीको पुस्तक राख्ने तरिका, निकाल्ने तरिका, ब्यान्डिङ गर्ने तरिका अथवा स्टिकर टाँस्ने तरिका, यी तरिकाहरू पनि हामी सिकाइदिन सक्छौँ। त्यो कुरासम्म पनि तपाईँ घरमा पनि त दुई चारवटा पुस्तक छन्, आफूले पढेका पुस्तक पनि छन् नि, राख्दाखेरि कुन पुस्तक कहाँनिर राख्ने, कसरी नम्बर लगाएर राख्ने भन्ने सम्बन्धका कुराहरू यहाँबाट सिक्न सकिन्छ होइन। त्यो कुरा हो, यहाँको नियम त्यही नै हो। अब कहिलेकाहीँ के हुन्छ भने कार्यक्रमको बेला तपाईँको त्यो खातामा त हाजिरी त लेखिन्छ नि त, पस्ने बित्तिकै जुत्ता राखेर त पहिले हाजिरी लेखिन्छ नि त। हाजिरी लेख्दाखेरि तपाईँको सम्पर्क नम्बर लेखिदिनु भयो भने होइन, अब भोलि पर्सि हामीलाई त्यहाँ तपाईँको आवश्यकता पऱ्यो, यहाँ कवि गोष्ठी भयो, कुनै कार्यक्रम भयो, तपाईँको विद्यालय छुट्टीको दिन छ, शनिबार छ, के छ, त्यो दिन हामी चाहिँ बोलाउन पनि सक्छौँ होइन। अब अहिले हामी यहाँ परीक्षण गर्दैछौँ, को गाउन जान्दछ, को नाच्न जान्दछ, को बोल्न जान्दछ, तपाईँको प्रतिभा के हो भनेर हामी जाँच्न खोजिरहेका छौँ क्या। कतिको नलेज छ त तपाईँहरूसँग, कतिको ट्यालेन्ट हुनुहुन्छ भनेर हामी परीक्षा गर्न खोजिरहेका छौँ अहिले। र त्यस कारणले यो एउटा जानकारीमूलक कुरा मात्रै हो। तर अब अर्को दिनमा फेरि अर्कै किसिमको कुरा गरौँला। आजलाई हामी यति गरौँ, हुन्छ। र फेरि पनि हामी यस्तै तपाईँहरूलाई रुचि भयो भने फेरि अस्ति जस्तो चाहिँ छलफल फेरि चलाउँ सर भनेर भन्यो भने फेरि गरौँला। यति भन्दै आजलाई यो कार्यक्रमलाई चाहिँ यहीँ स्टप गरौँ। धन्यवाद।
धन्यवाद।